ल दर्शकवृन्द, यतिखेर यहाँ धराने कालो बङ्गुर है, कालो बङ्गुर अहिले यसरी हाम्रो शङ्कर गुरुजीले सरर चाट्दै हुनुहुन्छ। अनि यसरी यस्तो छ है, यहाँनिर कालो बङ्गुर दुई आरी रोस्ट भइसकेको छ। ओहो शङ्कर सर, होइन अब यो के छ त, कालो बङ्गुर हो यो?
ए यो त धराने प्योर कालो बङ्गुर,
अँ अँ
नेपालको यो चाहिँ नम्बर 1 कालो बङ्गुर। अब काठमाडौँमा हेर्नु न, धराने कालो बङ्गुर भन्दै त्यहाँको चाहिँ माउ सुँगुरहरू बेच्छन् हेर्नु।
अँ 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 ल
यो चाहिँ स्पेसल, यो चाहिँ एकदम प्योर हो।
प्योर, जति विरोध त्यति नै फेरि मासु भात होइन?
भन्नु नभन्नु न सर, यो त विरोध गर्नु पनि फाइदाको कुरो छ यो अभियानलाई चाहिँ। फेरि उहाँहरूले विरोध गर्नु पनि एउटा फाइदाको कुरो छ यो अभियानलाई चाहिँ।
अँ अँ अँ
जति विरोध गर्यो त्यति ठुल्ठुलो चोक्टा मासु धेरै आउँछ।
अँ
झुट बोलेको होइन है हजुर। फेरि यो ड्रेन बनाउँदाखेरि हेर्नु, पहिला विरोध थियो नि, यहाँनिर बनाउनु हुँदैन भन्थ्यो।
अँ अँ अँ
अहिले यहीँको स्थानीयले चाहिँ तपाईँको घर प्रत्येक पैसा दिइराख्नु भएको छ, चिसो तातो कफीदेखि लिएर खाजादेखि लिएर अब यो मासुहरूदेखि लिएर सबै।
अँ अँ
अझ तपाईँको ड्रेन बनाउनुको लागि पनि पैसा दिएको होला उहाँहरूले त्यस्तो लाग्छ।
अँ दियो दियो अस्ति। ल ल है शङ्कर सर, यसरी पाकिरहेछ है, यता भात पाकिसकेको अवस्था छ होइन, देख्न सक्नुहुन्छ है। मासु कुखुरा, ए यहाँ कुखुरा पाकिसकेको छ।
चार भाँडा पकाइसक्यो।
चार भाँडा भात, चार भाँडा भात पकाइसक्यो बिचरा अनिता नानाले। ल यसरी सबैजना लागिराख्नु भएको छ हाम्रो आमा दिदी बहिनीहरू। दाल पाकिसक्यो, यस्तो यहाँ प्याज स्याज काट्दै हुनुहुन्छ हाम्रो आमाहरू दिदीहरू सबैजना काममा व्यस्त हुनुहुन्छ। घिउ बढी उता आमाहरू मुला काट्दै हुनुहुन्छ। आज फेरि साँधेको अचार हो नाना? फत्के नै हो, फत्के। ओहो फत्के अचार, सुँगुरको मासु, कुखुराको मासु, घिउ बढीको तरकारी।
सिमी आलु घिउ बढी खाँदा जिउ लाग्छ अरे क्या,
अँ अँ अँ
घिउ बढी खाँदा जिउ बढी लाग्छ अरे।
अँ
जिउ बढी लाग्यो भने
अँ
के नभनौँ होला, त्यो कुरा चाहिँ है, त्यो कुरा चाहिँ नभनौँ होला।
अँ कस्तो छ त मनकुमारी आमा? धेरै धेरै सेवारो छ तपाईँलाई।
अलिअलि मेरो तर्फबाट पनि पत्रकार छोराहरूलाई आशीर्वाद, तपाईँहरूले देश विदेश पुर्याउनुहुन्छ।
अँ अँ
हामी यहाँ एउटाले भन्थ्यो अरे तङबाखै नेपाल देख्ने, हामी यहीँ बसेर नेपाल देख्छौँ जस्तो लाग्छ।
अँ अँ
अनि अमिलो मेसो यस्तै हो, अब श्रमदान काम गर्नु यस्तै हो है।
अँ
त्यस कारणले काँचो कचिलो भन्नु सजिलो, अब हाम्रो विरोधीहरूले त साह्रै भन्नु सजिलो छ, तर हामीले देश विकास गर्नेले अब कस्तो छ के छ भन्ने कुरो त जनतालाई थाहा छ, यी मेयरलाई थाहा छ।
अँ अँ अँ
त्यसले गर्दाखेरि कसैलाई पनि विरोध नगरौँ, खुट्टा तानातान नगरौँ, मिलिजुली काम गरौँ। यो छोराहरूले म यही भन्नु चाहन्छु, सदस्य अध्यक्ष उपमेयर मेयर मिलेर काम गरोस्, देशको लागि अगाडि बढोस्, देश विकास गर्नुको लागि अगाडि बढोस्, उनीहरूले जहिले तहिले आशीर्वाद मिलोस्। अर्काले जुदाउँदा बजाउँदाखेरि कागले कान लग्यो भन्दैमा कागले कहिले नपछ्याओस्, आफ्नै कान सम्हालोस् है। म यही भन्नु चाहन्छु मेरो छोराहरूलाई।
तपाईँको दुई छोरा मेयर उपमेयरलाई कता कता मान्छेले जुझाउने बजाउने कोसिस गरिरहेछ भन्छ।
गरिराखेको छ, नजुधोस् के उहाँहरू, नजुधोस् नबाजोस्, बुझ्नु पर्यो।
अँ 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 अँ
उपमेयरले पनि कसले मलाई बजाउँदैछ बुझ्नु पर्यो, मेयरले पनि मलाई कसले के सुनाउँदैछ त्यो बुझ्नु पर्यो।
अँ अँ
त अर्काको कागले कान लग्यो भन्दैमा दुईजनाले काग नपछ्याओस्, आफ्नो आफ्नो कान सम्हालोस् र देश सम्हालिन्छ, जनता सम्हालिन्छ।
अँ
अब त्यो कागले पछ्याउनु थाल्यो भने त जनता सम्हालोस् कि उनीहरूको कान पो सम्हालोस् कि
अँ जनता एकातिर, काग एकातिर, मान्छे एकातिर।
एकातिर, अनि एकातिर उनी हाङनीति एकतिर, अनि उनीहरूको हाङनीति त सम्हाल्नु पर्यो नि।
अँ
अहिले त धरानको हाङ त उनीहरू हो नि, उनीहरू हाङहरू हो।
अँ अँ
हामी जनता भनेको उहाँहरूको लागि उहाँहरूले कहाँ कहाँ के के भन्छन् त्यो कुरा सुन्ने, हुने कुरा सुन्छौँ, नहुने कुरा त सुन्दैनौँ।
अँ
अहिलेको जनता त्यति लाटो पनि छैनौँ, धेरै बाटो भएको छौँ।
अँ अँ
त्यसले गर्दाखेरि सही बाटोमा जसले देखाउँछ त्यही बाटोमा हिँड्छ, जसले बाङ्गो बाटोमा जाउँ भन्छ त्यो बाटो हामी हिँड्दैनौँ, नहिँड्ने।
अँ अँ अँ
अब त कसम मात्रै खाइसकियो भोट, नहिँड्ने।
अँ
त्यसले गर्दाखेरि उहाँहरूले हामीलाई सही बाटो देखाओस्, सही बाटोमा हामी हिँड्छौँ, नराम्रो बाटोमा कहिले हिँड्दैनौँ भन्नु चाहन्छु।
अँ
अरूले हिँडाउनु खोज्छ होला तर नहिँड्नुहोस्। अर्काको लाइब्रेरीमा लागेर त्यो मेरो मेहेर छोरा नि लाइब्रेरीमा कहिले नलागोस्।
अँ
फेरि पनि 84 आउँदैछ, अब 2 साल मिलेर काम गरोस् भन्नु चाहन्छु म चाहिँ।
अँ मेयर उपमेयर नै।
उपमेयरलाई मिलेर काम गरोस्, लाइब्रेरीमा नलागोस्, अर्काको कुरा नसुनोस्।
अँ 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 अँ
अनि कागले कान लग्यो भन्दामा त्यो काग नपछ्याओस्, आफ्नो कान सम्हालेर हिँडोस्। उसले राम्रो छ, अझै पनि सुझाव हो, आमाहरूले दिएको आशीर्वाद लाग्छ।
अँ
त्यो हामीलाई त्यो बुढीहरूले यस्तो, बुढीहरूले यसो गर्यो त्यसो गर्यो उसले नभनोस्, उहाँले आशीर्वाद हामीले दिने हो, हाम्रो काम हो।
अँ अँ
त्यसले गर्दाखेरि के अरे उनीहरू दाजुभाइ मिलेर काम गरोस्। उनीहरू दाजुभाइले बजाएको कुराहरूले बुझ्नु भएन, त्यो अबदेखि बुझोस् र नबाजोस् नजुधोस्।
अँ
इज्जत इमान साथ। मेयरले गल्ती गर्यो, उपमेयरको लागि मेयरले गल्ती गर्यो नि, भाइ अलिकति मेरो गल्ती भएछ, उसले पनि गल्ती स्वीकार्नुपर्छ।
अँ
अनि उपमेयरले नि गल्ती स्वीकार्नुपर्छ, मेयरले पनि हाउ मैले कुनै कुरा गल्ती गरेँ कि सरी है भन्नुपर्छ।
अँ
अब कुनै त्यहाँ होला उनीहरूको घटबट कुनै केही किसिममा, त्यस्तो नहोस्, देशको विकासको लागि हो।
अँ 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 अँ
उसले म गर्दिनँ, म सही गर्दिनँ भनेर उपमेयरले पनि नभनोस्, मेयरले पनि तैँले यस्तो त्यस्तो त मेयरले त भन्दैन जस्तो लाग्छ, भनेको त सुनेको छुइनँ, रै पनि उनीहरूको मनमटाव केमा छ, उनीहरूले अन्डरस्ट्यान्डिङ आफै गरोस् होइन, जान्ने बुझ्ने हो।
अँ अँ अँ
उनीहरू त हाङहरू हो नि त, हाम्रो धरानको लागि त हाङ हो।
अँ
उनीहरूले हाङबोङमा लागि पठाएको, हाङबोकमा माङबोकमा सिङयोगमा लुङयोगमा होइन, माङबोङमा पठाउनु, हाङ शक्ति, आयु वरदान सही शक्ति चलाओस्, देश विकास गरोस्, जनतालाई खुसी पारोस्, यही भन्न चाहन्छु।
अँ
र आइन्दादेखि यस्तो नहोस्। र हाम्रो मेयरलाई जङ्गलमा पो सुतेन कि धराने पानी खुवाउनुको लागि, आगो मार्नु पो आफै छाडी छाडी आगो मार्नु पो पुग्नु भएन कि, जङ्गल पो सुत्नु भएन कि, कति दुःख गर्नु भएको छ।
अँ अँ
त्यो दुःख कसले बुझिँदैन मेयरको दुःख? हामीले जनता बुझ्छौँ, किन यिनीहरूले बुझ्दैनन्? किन बुझ्दैन? यिनीहरूले बुझ्नु पर्दैन? उसले पानी खुवाउँछु भने खुवायो नि त मेयर साहबले, अनि यो पनि बुझ्नु पर्यो नि त।
अँ
यो के अरे समितिहरूले बुझ्नु पर्यो नि त, यो सदस्य अध्यक्ष कहाँ छन्?
अँ
यत्रो साह्रो उनीहरूमा भोट हाला भयो भन्छ, यता नि भोट हाला, खै कहाँनिर भयो? जनताले हामीले यहाँ श्रमदान आउनेले 500 पैसा दिएको छ भन्छ, खोइ कहाँ दियो, कसले दियो, कहिले दियो, कुन बार दियो, अनि त्यो कहिले दियो, कसलाई दियो, कति कति दियो, कुन बारमा दियो, हामीले त थापेको छैनौँ। हामी त अब यी धनले नभए जनले, जनले नभए मनले हामीले योगदान दान गरिराखेको छौँ। यसरी के अरे सबैको लागि देश विकासको लागि अगाडि बढिराखेको छौँ। त्यो कुरा पनि नभन्नुहोस् के, हामीले नखाएको चिजले त बिख लाग्दैन, हामी खाएको छौँ हामीलाई बिख लाग्दैन। त्यस्तो कुराहरू नगर। त्यो के जाति अरे त्यो तिमीहरूको च्यानल स्यानल, त्यसले के साह्रो हामीले भनेको? हामी त्यस्तो होइनौँ। हामी खानु नपाएर मासु भात खानु नपाएर आएको पनि होइनौँ यहाँ। हामी त देशको विकास गर्नु लागि आएको। हामी त शाकाहारी मान्छे पनि छौँ यहाँ, मांसाहारी मात्रै छैनौँ। खानु नपाएर हामी आएको होइनौँ यहाँ, देश विकास गर्नुको लागि आएको। उहाँहरूले पनि त्यसरी हामीले विरोध नगरोस् र मेयरले पनि विरोध नगरोस् र उपमेयर र मेयर मिलेर काम गरोस्। उपमेयरले गल्ती गरेको छ होला, माफ माग्नुपर्छ। मेयर साहब मैले अलिकति गल्ती गरेँ, सरी भन्नुपर्छ। अहिले त हाम्रो मेयरले पनि केही कुराहरू गल्ती छ भने सरी है भन्नुपर्छ। उनीहरूले यसमा अन्डरस्ट्यान्ड भएर जानुपर्छ। यसरी लाग्छ पर्ने बाँध्ने काम जिन्दगीमा कहिले नहोस्। उहाँ टागेर निवा बुङले जहिले पनि अमर राखोस्, शिर उच्च रहोस् र फेरि 84 पनि आउँदैछ, यसरी नै मिलेर जाओस्। अर्काको कुरा उपमेयरले कहिले नसुनोस्, यही मेरो अनुरोध। एक खेप दुई खेप तिन खेप होइन, कहिले पनि उपमेयरले अर्काको कुरा नसुनोस्, यो मेरो ठुलो अनुरोध यो छोरालाई। ल यति भन्नु।
कता कता यो तपाईँले भने जस्तै उपमेयरलाई उचालो उचालो भन्छ, त्यो उचालेकै हो त आमा यो कुरो?
अनि पहिला मिलेर काम गरेको थियो त, यस्तो थिएन त हाम्रो उपमेयर।
अँ अँ
पाइप तान्दा ओर्दा फुल रोप्दा ओर्दा मेयर साहब उपमेयर आउनु भएको थियो त।
अँ
अनि यस्तो थिएन पहिले त, साह्रै मिलेर काम गर्थ्यो, हामी पनि खुसी थियौँ जनता। उपमेयर र मेयर कति खुसी हाल गोरु भएर काम गर्दैछन् भनेको थियो। अनि के भयो त बिचमा चाहिँ पाङ्गियो त?
अँ
उसले पार्टी हेर्नु हुँदैन उपमेयरले नि, जनता हेर्नुपर्छ, जनता भएर काम गर्नुपर्छ छोरा। पार्टी हेरेर होइन, जनता भएर काम गर्नुपर्छ उपमेयरले, पार्टी हेर्ने होइन है।
अँ अँ
पार्टी बिल्कुल हेर्ने होइन। जो पहिले पार्टीमा थियो, अब पार्टी नहेर जनताले हेरेर काम गरौँ, यही भन्न चाहन्छौँ हामी। यही अनुरोध यो मेरो छोरालाई, यही हो मेरो अनुरोध, यही भन्नु चाहन्छु।
हुन्छ, ल ल।
हुन्छ। मेधक्सिल्लो थुन्चिगालो हा थु ओ हाङ चोलुङे धक्सिने हाङ जोलुङ माङ जोलुङ मेदु हाङ जोलुङ याक्सिबा माङ जोलुङ इन्ची लम्बर्जो हाङ जोलुङ लम्बर्जो हेक्रिङ थकमा मेनुनेन हुन्ची कोन्डा नेछि थक मेनुने मेरेनु प मे थक मेनुने लु हुन्ची हाङसिने आनिको धरान बा यम्बा हाङसिन्नु हुन्ची गए हेक्रिङ मेदक्सिल्ल खुसिङ नित्र याङनु नुङ ल माफी नाक्त्र मेरेन हुने माफ मे नाक्तान ल मेरेलाङ कुन्सा माफी बर्जो उप मेरेल्याङ कुम्बुन माफ नाक्तले माफी बर्जो लो उप मेयरले पनि माफ दिनै पर्छ है। उपमेयरलाई माफ माग्दा उसले माफ दिनै पर्छ उपमेयरले पनि।
अँ
अनि के अरे उपमेयरलाई माफ दिनु पर्यो, हाम्रो ठुलो मेयरले पनि उसले माफ दिनुपर्छ।
अँ
र उसले एउटा कुरा त्यसरी उडाल दुडाल नगरोस्, नजुदोस्, उनीहरूले जुदाएको खास मात्रामा
अँ अँ त्यो हो त। तपाईँले यो भन्दाखेरि सबै मान्छेले उपमेयरले आफ्नो मनले गरेको होइन, उपमेयरले अर्काको उचालाइमा उचालियो भन्छ, के यो कुरो सत्य हो त आमा?
होइन नि हौ। अनि उचालिएको हो नि, नभए त्यस्तो थिएन नि त। पहिला कस्तो मिलेर काम गरिराखेको थियो, हामी कति खुसी थियौँ, दाजुभाइ जस्तो काम गर्यो भनेर।
अँ अँ
स्वात्तै चिप्लै पठायो नि कता कता त उँभो उँभो बगाएर त उँधो बगाइ पठाएको त हाम्रो के अरे उपमेयरले बुझेन,
अँ
उसले बुझ्नुपर्ने थियो क्या, लु बुझेन, त्यो बुझिदिनुपर्छ। अझै पनि सुध्रिने मौका छ, 2 साल छ, उसले सुध्रेर आओस्।
अँ अँ
हामी जनता छँदैछौँ। दुइटै मेरो छोरा हो, मेयर पनि मेरो छोरा, उपमेयर पनि मेरो छोरा, छोराहरू नै हो।
अँ अँ अँ
उनीहरू बुझेर आओस्। उसले उपमेयरले पनि माफ मागोस् र मेयरले पनि माफ दिनुपर्छ, उसको भाइ हो नि।
अँ
जस भाइ त दाजुभाइ होइन, दाजुभाइ पठाएको होइन माथि, उनीहरूले भाइले माफ दिनुपर्छ, दाइले उसले माफ माग्नुपर्छ, मिलेर काम गरोस्, यही भन्नु चाहन्छु।
अँ दाजुभाइ हो हो।
आमाहरूको चित्त नदुखाओस्,
अँ अँ
यति नै हो सेवारो।
ल सेवारो। ल यसरी हाम्रो आमाहरू किचनमा खटिराख्नु भएको छ, यस्तो छ है हाम्रो। अँ यतातिर छ काँक्रा मुला, हाम्रो गङ्गा सेरेहाङ आमा सेवारो होइन।
हजुर, सेवारो आशीर्वाद।
धेरै दिनपछि पो देखियो त, कता हराउनु भएको नि?
अब एक दुई दिन क्याम्प धाइयो, सिकमानिङ भयो होइन।
अँ
अब अहिले ढाड दुखेर झुम्का धाउँदैछु।
अँ
अनि अब अहिले अलिकति दुई दिन फुर्सदमा आइजु पनि आएँ, आज पनि आएँ।
अँ
फुर्सदमा त आउँछु नि, बिमारी भएन भने त। अब मलाई त मेरो दिदी बहिनीहरू भेट्नु मनपर्छ होइन।
अँ अँ
हामी त अब सबैजना एक भएर धरान सफा गरौँ, सके पनि नसके पनि होइन। मेयर साहबले भन्नुहुन्छ, दिदी तपाईँ केही काम नगर्नु सक्दैन भने दिदी बहिनीहरूसँग भन्सामा आएर हाँस मात्रै दिनु, बोलिदिई मात्रै दिनु भन्नुभएको छ क्या।
अँ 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 पर्यो।
तर पनि सकेको त गर्छु होइन, गर्नु पर्यो नि हाम्रो धरानको लागि।
अँ अँ
झिल्लीमिल्ली होस्, हामी बाँच्दै होइन, सबै झिल्लीमिल्ली भएको देख्नु पाऊँ होइन।
अँ अँ
हामी मरिन्जेलमा स्विजरल्यान्ड बन्नुहोस्, सिङ्गापुर बन्नुहोस् हाम्रो धरान होइन। अनि
अब यसरी बनाउने बेलामा कता कता कोही कोही मान्छेले उचालेर धरान तितर बितर भयो भन्छ पछिल्लो अवस्थामा।
त्यो एकछिन हुन्छ, एक दुई तिन घन्टा मात्रै हुन्छ।
अँ अँ
दुई तिन घन्टा भयो सक्यो होइन।
अँ
अनि सधैँभरलाई कहाँ कसले रोक्नु सक्छ काम? यो नराम्रो काम गरेको हो त।
अँ
अब कसरी तितर पितर गरेको, खोइ श्रमदान केही रोकेको छ त होइन त।
छैन।
हिजो दाताहरू सबैले पैसा उठाएर 3 लाख दियो, कसले रोक्यो खोइ?
अँ अँ
दिएको हाम्रो खुसीले दिएको दान कसैले पनि रोक्नु सक्दैन होइन।
अँ
मैले पनि पहिले बोलेको, सुरुमा यो विरोध गर्यो नि थुप्रैले।
अँ
मैले भनेको ग्रिन टीमा मेयर साहबलाई तपाईँ ढोका ढकढक्याएर हाम्रो गेट तपाईँ चन्दा माग्नु आएको छैन धरान बनाउँछु भनेर। हाम्रो खुसीले हाम्रो मर्ने पितृ आमा बाउको नाममा दिएको छु।
अँ
हाम्रो पितृको नाममा दानमा कुन कानुनमा मुद्दा लाउँछ तपाईँलाई म सर्व अदालतसम्म तपाईँलाई म गवाई दिनु म हिँड्छु भनेर भनेको छु।
अँ
मेरो सल्टीले मलाई जिस्काउँदै थियो अनि सर्व अदालत पुग्ने भने पुग्छु, तपाईँले दिएको भए पुग्छ त, मैले त दिएको छु र पो पुग्छु त, मेरो विरोध गर्छ भने क्या।
अँ अँ अँ
पुगिँदैन। कुन कानुनमा छ त हाम्रो दान दिने रोक्ने?
अँ
लु कसले रोक्नु सक्छ?
अँ
कसैले पनि रोक्नु सक्दैन।
दान दिएको दाताले पो खोज्नु पर्ने होला, अरूले खोजिरहेछ यहाँ त।
अरूले खोज्यो भने चाहिँ हामी दाता चाहिँ खुलेर बोल्नु पर्यो।
अँ
फर्स्ट बोल्ने म हो, त्यहाँदेखि अरूले बोल्यो, अरूले स्टार्टर लेख्नु थाल्यो।
अँ अँ
म एउटा बुढी मान्छेले बोलेँ के सुरुमा ग्यारेन्टीमा कोर कराएरै होइन, हामी बोल्नुपर्छ दाता, अरू बोलेर हुँदैन।
अँ अँ हुँदैन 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 हुँदैन।
तपाईँ बोलेर हुन्छ, तपाईँ नदिने मान्छे बोलेर हुन्छ? जसले दियौँ नि त्यो चाहिँ बोल्नु पर्यो, विरोधमा उत्रिनु पर्यो।
अँ
म त उत्रिन्छु, लु लु लाओस् त मुद्दा।
अँ अँ अँ
हाम्रो आमा बाबुको पितृले दिएकोमा कुन कानुनमा कुन ऐनमा लेखेको रहेछ त होइन, त्यो उनीहरूले खोज्ने अधिकार होइन।
अँ
संसारले दान दिएर कत्रो कत्रो मान्छेले के अरे मन मन्दिरहरू बनाएर नाफा खाइरहेको छ, 1 करोड 2 करोड नाफा खाएर बनाइराखेका छन् भने होइन।
अँ अँ
हाम्रो त एउटा बाटोघाटो हाम्रो धरान बनाउनु पो सबै हामीले दान दक्षिणा गरेको हुन्छ, कसले रोक्नु सक्छ?
अँ
लु लाई जस्तो लु कुन कानुनमा छ हाम्रो पितृहरूको नाममा दान दिएको रोक्ने?
अँ
रोक्ने भनेर बाहुनहरूले उहिले उहिले उनीहरूले 1 बिघा जग्गा बाहुनलाई दान दिन्थ्यो त, त्यो सबै ल्याउनु पर्यो नि कानुनमा, खोज्नु परेन कानुनमा।
त्यो सबै खोज्नु पर्यो। अँ
यत्रो यत्रो दान दक्षिणाले कत्रो कति करोडको होइन मन्दिरहरू बनिन्छ भने त्यो सबै खोजिन्छ नि।
अँ अँ
अनि हामीलाई हाम्रो दान मात्रै उनीहरूले विरोध गर्छन्, त्यो सबै खोज्नु पर्यो नि, खोज्नु परेन?
अँ
दान भनेको कुरा थाहा होइन नि, संसारले दान दिन्छ त।
अँ
अनि म त यो दान दिएको कुरामा विरोधमा चाहिँ हामी दिने मान्छे चाहिँ बोल्नु पर्यो, खतुकी नै बोल्नुपर्छ, अरू बोलेर हुँदैन।
अँ अँ
तपाईँ अरू बोलेर हुँदैन, जसले जसले दियो त्यो चाहिँ पक्का बोल्नुपर्छ।
अँ अब यो धरानको पछिल्लो गतिविधिलाई कसरी हेर्नु भएको छ तपाईँले?
गतिविधि यो तालिली कराङ चाहिँ सक्यो नि, काग करायो पिना सुक सुक सुक्छ भन्छ नि, त्यति नै।
सुक्छ। अँ
अब एक दिन करायो सुक्यो त सक्यो, कसलाई नराम्रो पनि नभनौँ।
अँ अँ
अब जो भुक्ने भुक्छ, भुकेर केही हुँदैन, उसको घोक्रो सुक्छ सक्यो होइन।
अँ
गर्ने गरिरहेको छ, श्रमदान गर्ने आइराखेको छ, गर्ने गरिरहेको छ, ऊ गाडी गाडी आउँदैछन् होइन, गरिरहेको छ, कसले रोक्नु सक्छ?
अँ अँ अँ
त्यो एकछिन भेला भएर दुई तिनजना भेला पारेर ल्याएर उफ्रिनु लाएर केही पनि हुँदैन, मक्ख मर्दैन।
हुँदैन।
ऊ श्रमदानमा उत्रेर आउनु पर्यो, काम बिगारिस् भनेर सबैलाई गाडीमा हालेर लानु पर्यो।
अँ अँ
काम बिगारिस् भने कुन कानुनमा काम बिगारेछ त? श्रमदान आफ्नो बाटो बनाऊ, आफ्नो देश आफै बनाऊ, आफ्नो बाटो आफै बनाऊ भनेर पहिल्यैदेखि यो भनेको छैन उहिले नै भनेको थियो त, आफ्नो बाटो आफै बनाऊ, आफ्नो देश आफै बनाऊ भनौँ, आफ्नो गाउँ आफै बनाऊ भनेको छ।
अँ आफ्नो गाउँ आफै बनाऊ।
तर आफ्नो गाउँ बनाउँदैन।
अँ
अब अहिले माथि ठुल्ठुलोहरू चाहिँ झोलामा चाहिँ बनाउँछन् क्या, बेङ्गुदी बनाउँछन्।
अँ
अनि हाम्रो धरानमा मात्रै जन्म्यो, हाम्रो मेयर साहब मात्रै जन्म्यो एउटा हाम्रो देश बनाऊ भन्ने।
अँ
अब त्यो देश बनाऊ भन्ने जन्मेपछि त कोही बनाउनु माग्दैन, एउटाको लागि त सबै विरोध उत्रिहाल्छ नि।
अँ
तर उत्रे पनि हाम्रो मेयर साहब चाहिँ खोरो सोझो खोरो टाइप छ र कसैले लडाउनै सक्दैन, लडाउनै सक्दैन।
अँ
सत्य काम गरेपछि लडाउनु सक्दैन के, ऊ एक्लै भए पनि।
अँ अँ
अब उसले चोरीको काम ठगेको काम भए होइन, उसलाई लडाइसक्थ्यो, उसलाई लडाइसक्थ्यो, उसले नराम्रो काम गरेको।
अँ लडाइसक्थ्यो।
तर उसले साँचो संसार मिडियाले देखाएको छ उसले काम गरेको, अनि कहाँबाट लडाउँछ हौ? अब चोरीको खतुक होइन, लुटेको भए त उसलाई लडाइसक्थ्यो नि, अस्ति जरै उखालिहालिसक्थ्यो नि।
अस्ति लडाउँथ्यो, जरै खाल्थ्यो।
तर उसले संसारलाई देखाएको छ, विश्वभरिलाई मिडियाले देखाइदिएको छ उसले काम गरेको, अनि कहाँबाट लडाउनु सक्छ?
पारदर्शी हिसाब किताब होइन।
केही केही देखाएको छ त हरेक। अनि त्यहाँ हेर्नु मिडियामा म पनि हेर्छु, अरू ठाउँ त कहाँ देख्नु होइन, सबै कुरा मिडियामै देखिन्छ त। तपाईँहरू देखाउने हो नि मिडिया भाइहरू महान, तपाईँहरूलाई मान्छु, त्यो भएर तपाईँहरूलाई सम्मान गरेको मैले। तपाईँहरू देशलाई देखाएर आज यो धरानबाट सबैले श्रमदान गर्ने, सबैले सिकेर सबैले गर्दैछ त, सबैको ठाउँमा गर्दैछ त। ऊ सविता के जाति ऊ बहिनीले हेर त उसको पनि ठाउँमा स्टार्ट गर्यो भद्रपुरबाट, अनि समिताले गर्यो बहिनीले, उहाँलाई धन्यवाद, इलाममा गर्यो उहाँहरू, अनि धनकुटामा गर्दैछ।
अँ समिताले इलाममा गर्यो, धनकुटामा गर्दैछ।
भनेपछि हाम्रो त गुरु त सबैको गुरु मास्टर चाहिँ हाम्रो धरानको मेयर हर्क साम्पाङ हो।
अँ अँ हर्क साम्पाङ।
गुरु चाहिँ के शिक्षा चाहिँ उहाँबाट मिडियाले देखाएर चाहिँ सबैले टिप्यो क्या। उसलाई भेटेर आएर सिक्नु चाहिँ साध्य हुँदैन सबै संसारको मान्छे होइन, तर मिडियामा देखाएर चाहिँ सबैले चाहिँ राम्रो मन बुद्धि हुनेले चाहिँ हाम्रो देश आफ्नो बनाउनु यस्तो रहेछ भन्ने फोटोकपी गर्ने टिप्छ। देश बनाउँछु राम्रो गर्छु भन्ने टिप्छ। अब म देश बनाउँदिनँ, मेरो झोला भयो मेरो पाला भयो मलाई खानु पुग्यो भने भइहाल्यो, मलाई बाटो पनि चाहियो, मेरो नाति छोराको लागि बाटो पनि चाहिँदैन भन्नेलाई चाहिँ चाहिँदैन होइन। अब म कति बुढोहरू किन खटेको छ त भनिरहेछ त, म मरे पनि मेरो नाति छोरा हिँड्छ यो बाटो, मेरो नाति छोराको लागि चाहिन्छ भनिरहेछ त होइन। त्यो चाहिँ विद्वान दिमाग भएको मान्छे हो।
अनि यसो भनिराख्दाखेरि श्रमदानको नाममा हर्क साम्पाङले जनतालाई दुःख दिएर आफ्नो चाहिँ नेता राजनीतिलाई सफल पार्दैछ भन्छ नि त।
अनि हर्क साम्पाङले नेता दुःख दियो भने के हामीलाई घर घर आएर लौरो ल्याएर कुर्दै ल्याएको छ त काम लाग्छ? घर घर ल्याएर कुर्दै काम लाग्यो भने लु दुःख दियो भन्ने हुन्छ। हामी खुसीले ऊ अब हिजो अरे नआउनु यो ऊ मात्रै गर्ने भनेर उसले बोलेको थियो होइन। हेर न सबै हिजो आयो अहिले, हिजो हामी भात बाँड्ने, हिजो कति जति मान्छे आयो अरे, यो ऊ मात्रै गर्ने भनेको के अरे सेटिङ मात्रै गर्ने, पर्सि मात्रै आउनु है यतापट्टि सक्ने भनेको रे।
त्यो सेटिङ मात्रै गर्ने, फर्माहरू मिलाउने।
ऊ आयौँ हामी त त्यसो भन्यो आयौँ भन्दा त्यो बुढोहरू सबै पर सेउती पारेको बुढोहरू आयौँ भन्यो, के को आयौँ आयौँ पो हामी त भन्दै थियो, के को पर्सि नआई त सक्दैनौँ हामी त आउने बानी भयो आउँछौँ भन्छ।
100-150 आएको थियो।
त्यो 75 कि 78 पुग्ने त्यो बुढो होइन लिम्बू रहेछ। अनि कहाँ गयो भाइ पहाडको जस्तो त दाजु, पहाडको त हुँ त, म आएको यहाँ 2 वर्ष पुग्नु आँट्यो, म त भर्खर नयाँ होला भनेर भनेको। अनि मान्छे आउँछ त त्यसरी। अनि उसले कुटेर ल्याएर कुटी कुटी काम लाग्यो भने त लु अन्याय गर्यो, जबरजस्ती होइन पेल्यो भन्दा हुन्छ। यहाँ त उसले उहाँ स्टार लु आउनु है यो दिन यसरी काम छ भनेर त्यति अब बोलेर हाल्नुहुन्छ, इटासाइडमा हाल्नुहुन्छ, ए उमा लेखेर हाल्नुहुन्छ मेसेज, त्यतिमा सबै आउँछ भने त्यो कुरा छ त, यहाँ रोक्ने कुरै छैन, बढेको बढेकै छ हौ। अब यो विरोध गरेकोदेखि त झन् धेरै बढेको देख्छु म, त्यहाँनिर नयाँ आएको देख्छु त।
मान्छे।
रिस उठेर आयौँ भन्छ त सबै नयाँ हामी आएको, तपाईँहरूै मिडिया चाहिँ देखाउने होइन, हामी त रिस उठेर आएको भन्छ बुढोहरू सबै देख्छु त, कहिले नआउनेहरू
मेयर साहबलाई त्यो अलिकति केही गर्यो भने
होइन। यो हामीहरू यहाँ हेपेको यो श्रमदाताहरूलाई हेपेको देखेर हामी झन् बढेर अब आएको भनेर भनिरहेको छ त्यो कहाँको रे यता पर
म काङ्ग्रेसकै भन्यो भने म काङ्ग्रेसको मान्छे भने कम्युनिस्टको भन्छ।
काङ्ग्रेसको म कम्युनिस्टको भनिरहेछ सबै। म काङ्ग्रेसको मान्छे हो तर राम्रो कामलाई राम्रो हेर्नुपर्छ, म काङ्ग्रेसको मान्छे हो तर यहाँ हेपेको देखेर म आएको, हाम्रो टोलको सबै आयौँ भन्दै थियो। के चोकको पो भन्यो त्यो बुढो मान्छे।
भनेपछि अझै पनि विरोध गर्दैदेखि हुन्थ्यो जस्तो पनि पो हुने रहेछ होइन माइजू?
यहाँ सुन, यहाँ सुन, जति विरोध गर्यो नि उति श्रमदाताहरूको चाहिँ एकदम हौसला शक्ति बढेको जस्तो लाग्छ होइन। मैले त्यहाँ मिडियामा हेर्दा होइन, म बिमार भएर होइन, लु जति त्यो विरोध गर्यो उति उनीहरूको एकदम शक्ति आएर काम पछि जाँगर खटेको त्यस्तो घाममा म त्यो हस्पिटल 14 गएर आएको छु, म हेरेको हेरेकै भयो खटेको देखेर। अनि उनीहरूलाई त शक्ति पो बढ्छ विरोधी निक्ल्यो भने, सत्य कुरो बोलेको है मैले। अहिले त्यो यो विरोधले गर्दा झन् धेरै शक्ति बढेको छ। यो सबैको बुढीदेखि लिएर खाडादेखि लिएर यत्रोदेखि लिएर सबैको शक्ति बढेको छ। अचम्मै लागेको मलाई, जो हेर्छु कि झन् शक्ति बढ्यो, ए यसले विरोध गरे अब गर्ने भन्छ, जो पनि त्यसै मात्रै भनेको सुन्छु होइन। एकदम उनीहरूलाई त यो विरोध चाहिँ निक्लिनै पर्दो रहेछ। विरोध जति भन्छ नि होइन, मान्छेले भन्थ्यो जति हामी टक्कर वार्ता गरौँ उति हाम्रो दिमाग बढ्छ अरे क्या। अब यसले सबै झन् साह्रो झन् अर्को दिमाग बढी बाटो झन् जन्मिँदै जान्छ क्या हाम्रो दिमाग। टर्चर दिएपछि जन्मिन्छ नि त, टर्चर दिएपछि बाटो हिँड्छ नि, लाटा पनि अब दिनै चलाएपछि रिस उठेर भरे ठोक्दैन हो, त्यस्तै भइजान्छ त।
भनेपछि जति विरोध गर्यो त्यति जनता बाठो भए
जति जनताको दिमाग झन् बाटो झन् खोटे खोटे यसलाई के गर्छ झन् झिल्ली मिल्ली बनाउने हो भन्छ, झन् अब बढेको बढेको नआउनेहरू सबै ठाउँको आउँदैछ।
आउँदैछ।
फल्ना चोकको हामी आएकै थियौँ न, मिडियामा त हेर्थ्यौँ, आज साह्रै विरोध गर्यो र हामी आएको भनेर छाती खोलेर बोलिरहेको छ बुढोहरू, 50 वर्षको बुढोहरू, 55को बुढोहरू, त्यो दाईहरू भाइहरू।
कता कता धरानको मेयर र उपमेयर राई र लिम्बू हो, राई र लिम्बूलाई जुदाउनको लागि एक थरी लागि परेको छ भन्छ माइजू, कतिको सत्यता होला हौ?
त्यो त अब सिधै हुन्छ नि। अब अर्को चुनावमा
दाजुभाइ राई लिम्बूलाई लडाउनको लागि
होइन, अब दुईजना लडाएपछि भिडन्त भएन।
अब उहाँको भोट उहाँलाई भोट दिने त अब यहाँ सुन्नु, उहाँलाई भोट दिने त हराइदियो नि, सुन्नुभयो? उहाँलाई भोट दिने त हराइदियो नि अब। अनि उहाँलाई भोट दिने त हराइदियो नि त, हराएन? अब यो यसरी उसले उतार्यो, अब उसलाई भोट दिने हराइदियो, उसको ठाउँमा त अब उसको मान्छे उठाइहाल्छ नि।
त्यस्तो छ।
अनि त्यस्तो हो नि त। यो उहाँ हाम्रो उपमेयर साहबलाई बिचरा होइन, उहाँलाई चाहिँ अरू पार्टीले उसलाई हराउनुलाई कोसिस छ, उसलाई उचालेपछि बिचरा उफ्रिन्छ होइन, लिम्बू राई छोड्दो, अनि ऊ हराएन। अब सबैको नजरमा गिराएपछि अनि त्यो भोट दिँदैन, त्यो भोट भोलि उनीहरूको मान्छे उठाउँ उनीहरूकोमा जान्छ।
भनेपछि यो अहिले पछिल्लो समयको द्वन्द्वले गर्दा उपमेयरको भोट घटाइदियो होइन,
घटायो नि। किन अब धेरैले अब यस्तो श्रमदानको यस्तो बनाएको कुरोमा विरोध भयो भनेर धेरै जनताको अलि मनहरू उक्रे भयो जस्तो लाग्छ मैले देख्दाखेरि, यसो मिडियामा हेर्दैखेरि पनि धेरैले साह्रै रिस उठेर आएको भन्छन् त, सबै नआउनेहरू आइराखेका छन्, झन् मनबल बढ्यो क्या, थोपिएको थप।
नकारात्मक भयो।
अनि त्योभन्दा ठुलो के छ होइन?
त्यस्तो छ।
हजुर,
अब अन्तमा मेयर र उपमेयरलाई चाहिँ के भन्न चाहनुहुन्छ त?
मेरो बिन्ती छ, उहाँ पनि धरानकै बासिन्दा र उपमेयर पनि, मेयर पनि यहीँको बासिन्दा हो, कहीँबाट आएर उठेको होइन। प्लिज जनताको अगाडि उनीहरू मिलुन्, जनताको अगाडि नगिरोस्, मिलेर काँधमा काँध भएर यो हाम्रो धरानलाई झिल्लीमिल्ली बनाऊ, अगाडि बढोस्, त्यो देख्न चाहन्छु मेरो।
हुन्छ,
धन्यवाद। उति श्रमदाताहरूको चाहिँ एकदम हौसला शक्ति बढेको जस्तो लाग्छ होइन? मैले त्यहाँ मिडियामा हेर्दा होइन, म बिमार भएर होइन, यो जति त्यो विरोध उति उनीहरूको शक्ति आएर काम कति जाँगर खटेको, त्यस्तो घाममा म त्यो हस्पिटल 14 गएर आएको, यसो म हेरेको हेरेकै भए खटेको देखेर। अनि उनीहरूलाई त शक्ति पो बढ्छ विरोधी निक्ल्यो भने, सत्य कुरो बोलेको है मैले। अहिले त्यो यो विरोधले गर्दा झन् धेरै शक्ति बढेको छ, यो सबैको बुढीदेखि लिएर खाडादेखि लिएर यत्रोदेखि लिएर सबैको शक्ति बढेको छ। अचम्मै लागेको मलाई, जो हेर्छु कि झन् शक्ति बढ्यो, ए यसले विरोध गरे अब गर्ने भन्छ, जो पनि त्यसै मात्रै भनेको सुन्छु होइन। एकदम उनीहरूलाई त यो विरोध चाहिँ निक्लिनै पर्दो रहेछ। विरोध जति भन्छ नि होइन, मान्छेले भन्थ्यो जति हामी टक्कर वार्ता गरौँ उति हाम्रो दिमाग बढ्छ अरे क्या। अब यसले सबै झन् साह्रो झन् अर्को दिमाग बढी बाटो झन् जन्मिँदै जान्छ क्या हाम्रो दिमाग। टर्चर दिएपछि जन्मिन्छ नि त, टर्चर दिएपछि बाटो होइन्छ नि, लाटा पनि उति नै चलाएपछि रिस उठेर भरे ठोक्दैन, हो त्यस्तै भइजान्छ त।
भनेपछि जति विरोध गर्यो त्यति जनता बाठो भए
जति जनताको दिमाग झन् बाटो झन् खोटे खोटे यसलाई के गर्छ, झन् झिल्ली मिल्ली बनाउने हो भन्छ, झन् अब बढेको नआउनेहरू सबै ठाउँको आउँदैछ।
आउँदैछ।
फल्ना चोकको हामी आएकै थियौँ न, मिडियामा त हेर्थ्यौँ, आज साह्रै विरोध गर्यो र हामी आएको भनेर छाती खोलेर बोलिरहेको छ बुढोहरू, 50 वर्षको बुढोहरू, 55को बुढोहरू, त्यो दाईहरू भाइहरू।
कता कता धरानको मेयर र उपमेयर राई र लिम्बु हो। राई र लिम्बुलाई जुदाउनको लागि एक थरी लागि परेको छ भन्छ माइजू, कतिको सत्यता होला हौ?
त्यो त अब सिधै हुन्छ नि। अब अर्को चुनावमा
दाजुभाइ राई लिम्बुलाई लडाउनको लागि
होइन, अब दुईजना लडाएपछि भिडन्त भएन। अब उहाँको भोट उहाँलाई भोट दिने त अब यहाँ सुन्नु, उहाँलाई भोट दिने त हराइदियो नि, सुन्नुभयो? उहाँलाई भोट दिने त हराइदियो नि अब। अनि उहाँलाई भोट दिने त हराइदियो नि त, हराएन? अब यो यसरी उसले उतार्यो, अब उसलाई भोट दिने हराइदियो, उसको ठाउँमा त अब उसको मान्छे उठाइहाल्छ नि। अनि त्यस्तो हो नि त।
त्यस्तो छ।
यो उहाँ हाम्रो उपमेयर साहबलाई बिचरा होइन, उहाँलाई चाहिँ अरू पार्टीले उसलाई हराउनुलाई कोसिस छ, उसलाई उचालेपछि बिचरा उफ्रिन्छ होइन, लिम्बू राई छोड्दो, अनि ऊ हराएन। अब सबैको नजरमा गिराएपछि अनि त्यो भोट दिँदैन, त्यो भोट भोलि उनीहरूको मान्छे उठाउँ उनीहरूकोमा जान्छ।
भनेपछि यो अहिले पछिल्लो समयको द्वन्द्वले गर्दा उपमेयरको भोट घटाइदियो होइन,
घटायो नि। किन अब धेरैले अब यस्तो श्रमदानको यस्तो बनाएको कुरोमा विरोध भयो भनेर धेरै जनताको अलि मनहरू उक्रे भयो जस्तो लाग्छ मैले देख्दाखेरि, यसो मिडियामा हेर्दैखेरि पनि धेरैले साह्रै रिस उठेर आएको भन्छन् त, सबै नआउनेहरू आइराखेका छन्, झन् मनबल बढ्यो क्या, थोपिएको थप।
नकारात्मक भयो।
अनि त्योभन्दा ठुलो के भन्नु होइन।
त्यस्तो छ। अब अन्तमा मेयर र उपमेयरलाई चाहिँ के भन्न चाहनुहुन्छ त?
मेरो बिन्ती छ, उहाँ पनि धरानकै बासिन्दा र उपमेयर पनि, मेयर पनि यहीँको बासिन्दा हो, कहीँबाट आएर उठेको होइन। प्लिज जनताको अगाडि उनीहरू मिलुन्, जनताको अगाडि नगिरोस्, मिलेर काँधमा काँध भएर यो हाम्रो धरानलाई झिल्लीमिल्ली बनाऊ, अगाडि बढोस्, त्यो देख्न चाहन्छु मेरो।
हुन्छ,
धन्यवाद। खाएला बहिनी,
लो यहाँ खाएँ ल। ल ल, यस्तो पो भयो त हौ यहाँ त।
Love you too.
कति हेर्नु बहिनीको, यस्तो बहिनीहरूको हेर्नुपर्छ।
हजुरहरू जस्तो सबैजना होइन, जहाँबाट हेर्दै हुनुहुन्छ हजुर, जो कोही दिदी बहिनी साथीहरू है, सबै प्यारा प्यारीलाई
माया।
मलाई माया गर्नेलाई मेरो पनि I love you
मायाको बदला माया होइन, फुलले हान्दा फुलैले हान्ने, तर अब म त ढुङ्गाले हान्नेलाई पनि गर्छ अरे।
ढुङ्गाले हान्यो भने त उस्तै भयो नि त बुद्धि, होइन त? बराबरै बुद्धि भयो त।
आज त विनिता नाना, आज त यहाँ मासु भात छ है।
हजुर मासु भात त्यसो भए खाए ल, मलाई कस्तो मिठो लाग्छ, काम पनि गर्ने खाए ल पनि भन्ने।
आज खाएँ ल श्रमदानमा।
हजुर हजुर, श्रमदानमा सबै वरिपरि साथी सङ्गी दिदी बहिनी सबैको अगाडि खाए ल गरे। मलाई सुँगुरको मासु कस्तो मिठो लाग्छ।
आज के हाम्रो छोरा हो नि,
बेस्ट फ्रेन्ड भान्जे हाम्रो। म साह्रो उसको हेर्छु नि त।
अस्ति
ल लु त्यो खाएँ ल।
भने चाहिँ नि घुमाएर फेरि हामीसँग भेट्नु।
ल
होइन, यो त मैले यस्तो भनेको छु नि, उँधो हेर सुकेको रोटी, उँभो हेर फुकेको रोटी भन्नु मैले तिहारमा क्या रोटी पोल्दाखेरि सुकिगएको थियो नि त, अनि तल हेर सुकेको रोटी, माथि हेर सुकेको रोटी भनेको त बुढाले ए अरे के भन्छ अरे मेरो बुढाले क्या।
यता हाम्रो दाजु
ए भाइ सेवारो,
अनि म एक्लै खाएँ ल भन्नु, अनि अरू चाहिँ
हामी हेरेकै।
ल हजुर धन्यवाद।
हामी हेरेको हेरेको।
म त सुरुदेखि नै सबै
छोरा पनि यहाँ पनि कान्छी एउटा।
ल गाइस, म चाहिँ खाएँ ल, मलाई यसरी खानु पाउँदा कस्तो खुसी लाग्छ होइन, मिठो मिठो त्यो चाहिँ
र हाम्रो विनिता राई मगरज्यू यहाँ आउनु भएको छ आज हाम्रो श्रमदानमा।
ल खाएँ ल, खाएँ। हामी सबैजनाले सबैले भनौँ न खाएँ ल।
हामी पनि यसरी यसरी भएन भएन। लु भन्नु त, ल खाए ल, ल खाए ल।
सबैले सबैले ल खाएँ ल। पाउँदा कस्तो खुसी लाग्छ है।
आउनु दिन पनि कान्छ यहाँ।
नाना, तपाईँको नजरमा मेयर साहब चाहिँ कस्तो लाग्छ त?
उहाँ भनेको त सबैको मुटु, धरानको मुटु, मुटु बिना कोही बात छ होइन। उहाँले किनभने एकदम राम्रो काम गर्नुभएको छ विकास हाम्रो है धरानलाई। उहाँको चिनारी भनेकै उहाँको मेहनत आफ्नो होइन। म मेयर भयो भन्दैमा कुकर खुट्टी ल्याएर बस्नुभएको छैन नि त। कति उहाँले चाहिँ श्रमदान कति दुःख गरेर, कति पसिना, कति है खुन बगाएर, कति कहाँ कहाँ देखिरहेको छौँ त हामीले। उहाँलाई जति वर्णन गरे पनि कमै हुन्छ कि, आफै बुझ्दा भइहाल्छ है, कति दुःख गर्नुहुन्छ।
हाम्रो धरानको सान है तपाईँ पनि।
ल हुन्छ नाना।
अब हामी चाहिँ चिसो पानीमा तल ढुङ्गा टिप्नु।